नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा पहिलो पटक एमडब्लुयू फेस्टिभल 2075 सम्पन्न। कर्णाली प्रदेशको दिगो विकासका लागि कार्यक्रम प्रभावकारी भएको उपकुलपति कोइरालाको भनाई। जाजरकोटमा बाढीले पुल बगाउँदा विद्यालयको पठन पाठनमा समस्या। बाढीकै कारण रुकुम पश्चिमको आठपिसकोट नगरपालिकाको कार्यालय जोखिममा। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। दुर्घटनाको घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। जुम्लामा पशु उपचारदेखि चरणमा समेत कर लगाइयो। गाउँपालिकाले लगाएको करप्रति स्थानीय असन्तुष्ट। अब खबर विस्तारमा। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा पहिलो पटक विद्यार्थीहरूको पहलमा एमडब्लुयू फेस्टिभल 2075 शनिबार सम्पन्न भएको छ। तनाव छ जिन्दगीको आयोजना तथा मध्यपश्चिमाञ्चल विश्वविद्यालयको संयोजनमा कार्यक्रमको आयोजना भएको हो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको प्रवर्धन, स्थानीय कला संस्कृतिको सशक्तिकरण, विद्यार्थीहरूको नेतृत्व वृद्धि तथा विकासको लक्ष्य सहित आयोजना गरिएको उक्त कार्यक्रममा राष्ट्रिय कलाकार, विभिन्न संकायको सांस्कृतिक नृत्य प्रतियोगिता, विभिन्न प्रकारका खानाको स्टल र अवलोकन स्टलहरू लगायतका विभिन्न मनोरञ्जनात्मक प्रस्तुतिहरू रहेको थियो। उक्त कार्यक्रममा भएको नृत्य प्रतियोगितामा प्रथम स्थानमा छात्रा लक्ष्मी पौडेल, द्वितीय स्थानमा छात्रा हिरा राणा मगर र छात्र दिपु थापा तृतीय भएका छन्। उक्त कार्यक्रममा बोल्दै मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइरालाले ज्ञान भनेको किताबमा मात्र पढेर सीमित नहुने भन्दै ज्ञानलाई व्यवहारमा उतार्नु पर्ने बताउनुभयो। विद्यार्थीहरू देशको भविष्य बनाउने विधाता भएको भन्दै प्राप्त भएको ज्ञानलाई आफ्नै देशमा प्रयोग गर्नुपर्ने सुझाव समेत दिनुभयो। साथै उहाँले विद्यालयले विद्यार्थीहरूको थप उज्जवल भविष्यका लागि अन्य देशमा पठन पाठनको व्यवस्था मिलाउने तयारीमा रहेको समेत जानकारी दिनुभयो।
तपाईहरू यो देशको भविष्य बनाउने विधाता हो। आज हाम्रा विद्यार्थीहरू विदेश जाने मौका आउँदैछ। अब भर्खरै मात्र रजिस्ट्रार साहब म युनिभर्सिटी अफ टुसिया इटाली गएर आएँ। हिजो मात्र मैले मेल चेक गरेँ, मलाई पठाएको छ, we want student from your university and we are also going to send some student in your university. मैले पठाएको छु, well we are ready to send our student but what about the career. तिम्रो र हाम्रो विश्वविद्यालयको विद्यार्थीको बिचमा हाम्रो पाठ्यक्रममा काहीँ तारतम्यता मिलायो भने विद्यार्थीको पठन पाठन त्यो विश्वविद्यालयको विद्यार्थीले पनि हाम्रो विश्वविद्यालयको जोइन डिग्री पाउन सक्ला, हाम्रो विश्वविद्यालयको विद्यार्थीले पनि त्यहाँ जोइन डिग्री पाउन सक्ला। हामी विश्वविद्यालय यसो गरेको।
कर्णाली प्रदेशको दिगो विकासका लागि आयोजना गरिएको उक्त कार्यक्रम प्रभावकारी भएको भन्दै भौतिकवादको युगमा प्रवेश गरेर मात्र नहुने भन्दै आफ्नो संस्कृतिलाई नबिर्सन समेत उहाँले आग्रह गर्नुभएको थियो। कर्णाली प्रदेशको दिगो विकासका लागि उक्त कार्यक्रम प्रभावकारी भएको भन्दै भौतिकवादको युगमा प्रवेश गरेर मात्र नहुने बताउँदै आफ्नो संस्कृतिलाई नबिर्सन समेत उहाँले आग्रह गर्नुभयो। त्यस्तै विश्वविद्यालयको प्रवर्धन गर्न र विद्यार्थीहरूमा निहित प्रतिभाहरू प्रस्फुटन गराउन उक्त कार्यक्रमको आयोजना गरिएको कार्यक्रम व्यवस्थापक निकुञ्ज पाण्डेले बताउनुभयो।
मध्यपश्चिम विश्वविद्यालयको प्रवर्धन, स्थानीय कला संस्कृतिको सशक्तिकरण, विद्यार्थी नेतृत्वमा वृद्धि र विकास, विद्यार्थीको सृजनात्मक गुणहरूलाई र विषयवस्तुमा चाहिँ विकास र वृद्धि र यसैबाट चाहिँ हाम्रो कार्यक्रमको अरू चाहिँ विद्यार्थीहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि विद्यार्थीहरूले चाहिँ केही रचनात्मक काम गर्छन् भन्नेले चाहिँ हामीले चाहिँ यो कार्यक्रम गरेको हो।
उहाँले कार्यक्रमबाट बचेको रकमबाट अक्षय कोषको स्थापना गरी जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्तिको व्यवस्था गरिने जानकारी समेत दिनुभयो। लामो समयदेखि विश्वविद्यालयमा सधैँ आन्दोलन र धरना मात्र भइरहेको समयमा पहिलो पटक यस्तो कार्यक्रमको आयोजना गरेर नयाँ सन्देश दिन खोजेको कार्यक्रम व्यवस्थापक निकुञ्ज पाण्डेको भनाइ छ। जाजरकोट नगरपालिकाको झुप्रा खोलामा आएको बाढीले पुल बगाएपछि विद्यार्थी स्कुल जान पाएका छैनन्। बाढीले नलगाडका मुख्य 5 स्थानका पुल बगाउँदा वडा नम्बर 1, 2 र 3 का 500 विद्यार्थी पढाइबाट वञ्चित भएका हुन्।
नलगाड 1 को चिउरी, पाली, कल्पत, 2 को डाँडागाउँ, छेप्का, 3 को कैना लगायतका गाउँका विद्यार्थी 3 दिनदेखि विद्यालय जान नपाएको स्थानीय प्रताप जैसीले जानकारी दिनुभयो। झुप्रा खोला वारपार हुँदा र खोलामा भएका सबै पुल बगाउँदा बालबालिका विद्यालय जान नपाएको उहाँको भनाइ छ। सम्बन्धित निकायले वैकल्पिक उपाय तत्काल खोजेर बालबालिकाको पढाइ सुचारू गर्नुपर्ने अभिभावकको भनाइ छ। पुल बगाएपछि विद्यार्थी मात्र होइन, बारेकोट गाउँपालिका, डोल्पा, जुम्ला लगायतका क्षेत्रतर्फ जाने यात्रुले समेत सास्ती खेप्नु परेको छ। त्यस्तै बाटो नहुँदा बाढी पहिरो प्रभावित क्षेत्रमा दैनिक उपभोग्य वस्तु आपूर्ति गर्न थप समस्या भएको स्थानीय वीरबल पुनले बताउनुभयो। बाढीले नलगाड नगरपालिका 2, 3, 4 र 5 वडाका बासिन्दाको करोडौंको सम्पत्तिमा क्षति पुर्याएको छ। बाढीले प्रभावित क्षेत्रका 100 घर परिवार विस्थापित भएका छन्। उक्त जंगलमा डोजरले अन्धाधुन्द सड़क खन्दा पहिरो आएको स्थानीय पुनले जानकारी दिनुभयो। त्यसैगरी रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाको कार्यालय बाढीका कारण जोखिममा परेको छ। निरन्तरको वर्षापछि आएको बाढीले कार्यालय वरपरका घरमा क्षति पुर्याएको छ। शुक्रबार रातभर पानी परेपछि शनिबार बिहानैबाट गिजागाड खोलामा बाढी आइरहेको निमित्त प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यालयमा रहेको महत्वपूर्ण कागजात, इलेक्ट्रोनिक सामग्रीहरू अन्यत्रै सार्न थालिएको छ। सामग्री सार्न रेडक्रस कर्मी तथा स्थानीयको सहयोग लिएको छ। बाढीले सभा कक्ष, कार्यालय भवन बन्दै गरेको अर्को भवन पनि बाढीको उच्च जोखिममा परेको छ। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी आठबिस्कोट नगरपालिका 1का 38 वर्षीय राजकुमार विकको मृत्यु भएको छ। दुर्घटनामा सोही नगरपालिका वडा नम्बर 2 का चालक बलजित विक गम्भीर घाइते भएको प्रहरीले बताएको छ। घाइते विकको स्थानीय मेडिकलमा उपचार भइरहेको जानकारी दिएको छ। बाफीकोट गाउँपालिकाको वडा नम्बर 3 र 4 को सिमानामा पर्ने स्यार्पु दह नजिकै रा 1 त 3106 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेको हो। बाफीकोटबाट चामल लिएर स्यार्पुतर्फ गइरहेको ट्र्याक्टर दुर्घटना स्थलबाट करिब 1000 मिटर तल खसेको बताइएको छ। दुर्घटनाको कारण भने खुल्न नसकेको प्रहरीले बताएको छ। जुम्ला जिल्लाको गुठीचोर गाउँपालिकाले आश्चर्यजनक रूपमा कुकुर, बिरालो तथा अन्य पशुको उपचारदेखि सबै पशु चरणमा कर लगाएको छ। घरमा पालेका कुकुर, बिरालो तथा पशु उपचार गरे वा आफ्नो वन तथा पाटन क्षेत्रमा पशु चराए स्थानीय तहले कर असुल्न सक्नेछ। यसरी कुकुर बिरालोदेखि पशु उपचार गर्नु परे सामान्यतया 10 देखि 50 रुपैयाँ कर तिर्नुपर्नेछ। जसअनुसार कुकुर बिरालोको उपचार गर्नु परे दर्ता स्वरूप 25 रुपैयाँ कर तोकिएको छ। गाई भैँसी उपचार गर्दा प्रति गोटा 20, भेडा बाख्रा प्रति गोटा 10, हात्ती घोडा खच्चड प्रति गोटा 50 र कृत्रिम गर्भाधान गरे प्रति गोटा 50 रुपैयाँ स्थानीय तहलाई कर तिर्नुपर्नेछ। यसअघि निशुल्क पशुपालन तथा चरीचरण गर्दै आएका किसानले अब स्थानीय तहको जुनसुकै वन क्षेत्रमा पशु चराए कर तिर्नुपर्ने भएको छ। गुठीचोर गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्न बनेको आर्थिक ऐन 2075 मा यसरी वन तथा पाटन क्षेत्रमा पशु चराए कर असुल्ने उल्लेख छ। राजपत्रमा प्रकाशित आर्थिक वर्ष 2075-76 को अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्न स्थानीय कर तथा शुल्क संकलन गर्ने निर्णय अनुसार स्थानीयले पशु चराए कर तिर्नुपर्नेछ। सो अनुसार वन तथा पाटन क्षेत्रमा स्थानीयले भैँसी चराए प्रति भैँसीको 5 र बाहिरका किसानले चराए 20 रुपैयाँ कर लिनेछ। त्यस्तै स्थानीयलाई गाई घोडा चराए बापत प्रति गोटा 5, घोडा खच्चर भेडा बाख्रा प्रति गोटा 2 र बाहिरकालाई 20 रुपैयाँ कर लाग्ने व्यवस्था छ। गाउँपालिकाले यसरी कर लगाएपछि स्थानीय असन्तुष्ट भएका छन्। यसअघि निशुल्क कुकुर बिरालो र पशु उपचार तथा चरीचरण गराउँदै आएका नागरिक 81 कर लगाएपछि असन्तुष्ट बनेका हुन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा पहिलो पटक एमडब्लुयू फेस्टिभल 2075 सम्पन्न। कर्णाली प्रदेशको दिगो विकासका लागि कार्यक्रम प्रभावकारी भएको उपकुलपति कोइरालाको भनाई।
जाजरकोटमा बाढीले पुल बगाउँदा विद्यालयको पठन पाठनमा समस्या। बाढीकै कारण रुकुम पश्चिमको आठपिसकोट नगरपालिकाको कार्यालय जोखिममा। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। दुर्घटनाको घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। जुम्लामा पशु उपचारदेखि चरणमा समेत कर लगाइयो। गाउँपालिकाले लगाएको करप्रति स्थानीय असन्तुष्ट। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।